nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। श्रावण 11 गते आइतबारदेखि श्रावण 17 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले भिन्न भिन्न विषयवस्तुहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। सरकारको ध्यान जनताका समस्यामा केन्द्रित समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, शान्ति प्रक्रिया र संविधान निर्माणलाई केन्द्रबिन्दुमा राख्दै सरकार तत्कालिक समस्या समाधानका लागि पनि सर्वदलीय सहमति जुटाउँदै अघि बढ्ने भएको छ। खास गरी मध्यपश्चिम र सुदूरपश्चिमका केही जिल्लाहरूमा देखिएको झाडा पखालाको प्रकोप, किसानले भोगिरहेका खडेरीको मार र शान्ति सुरक्षालाई कडाई गर्ने तत्कालिक कार्यसूचीलाई प्राथमिकता दिँदै सरकारले ती सबै एजेन्डामा राजनैतिक दल, नागरिक समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, राज्यका सम्पूर्ण संयन्त्र र आम जनसमुदायको सहयोग र समर्थनमा कदम चाल्न लागेको हो। सोही पत्रिकाले सहमतिबाट समस्या समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, प्रचण्डको पतनपछि बाबुरामलाई मिनिमाइज गर्ने दाहालको योजना, जहाज खरिदमा हवाई माफियाको चलखेल र झाडा पखालामा मन्त्रीको उदासीनता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबारै प्रकाशित देशान्तर साप्ताहिकले जताततै अस्तव्यस्तताले सरकार घेरियो, भूमि सुधार मन्त्री भुँडी सुधार्न व्यस्त, विरोधीलाई प्रचण्डको लड्डु र एमालेमा ओली पछि आउट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काला बजारियालाई बचाउन मन्त्री नै कसिए समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, हिन्दी चलचित्र नायकमा एक दिनको मुख्यमन्त्री बनेका अनिल कपुरको जस्तो जनपुच्छीय भूमिकामा प्रस्तुत हुन खोजेका प्रधानमन्त्री माधव कुमार नेपाललाई उनकै मन्त्री परिषदका सदस्यहरूले बदनाम गर्ने प्रयास गरेका छन्। बजारमा कृत्रिम अभाव सिर्जना गरेर चरम महँगी बढाउने काला बजारियामाथि कारबाही थालेर जनताको स्याबासी पाउन थालेका बेला ठूला राजनैतिक दलका नेता र मन्त्रीहरू नै काला बजारियालाई बचाउन अग्रसर भएपछि प्रधानमन्त्री नेपाल सङ्कटमा परेका हुन्। सोही पत्रिकाले माओवादीमा बहुपदीय रडाको मचियो, 18 वर्षपछि माओवादीको खोलो फर्कियो, माओवादी सभासद मातृकातिर, भावी आइजिपीका लागि अहिले नै बोल कबोल र कटुवालले डुबाए 20 करोड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तस्करी धन्दामा माओवादी शीर्षकमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नेपाली राजनीतिमा नैतिकता र सदाचारको सबैभन्दा चर्को व्याख्या गर्ने एकीकृत नेकपा माओवादी नै सबैभन्दा बढी अनैतिक र कालो धन्दामा लिप्त भएका दर्जनौं प्रमाणहरू खुल्न थालेका छन्। यही असारको अन्तिम साताबाट जारी केन्द्रीय समिति बैठकमा केही स्वाभिमानी पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूले आफ्ना नेताहरूको यस्तो तस्करी धन्दाका विषयमा चर्को प्रश्न उठाएपछि शीर्ष नेतृत्व घेराबन्दीमा परेकाले पटक पटक बैठक स्थगित गर्दै आएको छ। सोही पत्रिकाले भारतबाट 5000 थान हतियार आउने र सुस्ता गुम्ने खतरा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नटबल्टु कस्न प्रधानमन्त्री भारत जानुहुने शीर्षकमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रचण्डसँग ज्यादा हिमचिम बढाएका कारण प्रधानमन्त्री नेपालसँग गिरिजा प्रसाद कोइराला असन्तुष्ट हुनुभएको छ भने छिमेकी मित्र राष्ट्र भारतले पनि नेपालको कार्यव्यवहारलाई स्वाभाविक र सहज रूपमा लिन सकेको छैन। प्रधानमन्त्री नेपाल र छिमेकी मित्र राष्ट्र भारत बीचको मित्रताको गहिराई बुझ्नेहरूले प्रधानमन्त्री नेपालको भारत भ्रमणपछि उहाँको माओवादीसँगको व्यवहारमा परिवर्तन आउन सक्ने विश्वास गरेका छन्। सोही पत्रिकाले वामदेव पनि सुटुक्क दिल्लीतिर, माओवादीलाई नारायण काजी घाँडो, रमाले नमानेपछि कर्नेलको जागिर गयो, नयाँ नेताको एकतापछि काङ्ग्रेसमा उत्साह र माओवादीभित्र अर्को आश्चर्य, नीति बाबुरामको नेता वैद्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बुधबार नै प्रकाशित जनआस्था साप्ताहिकले कम्प्युटरमा के के लेखिँदैछ पूर्व राजाको कथा, प्रचण्डद्वारा गिरिजालाई प्रधानमन्त्रीको प्रस्ताव र मधेसी अर्को पार्टीमा पनि महाभारत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जाँदा जाँदै कटुवालको अर्को बम फिट समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्शले लेखेको छ, प्रधान सेनापति रुक्माङ्गद कटुवालले जाँदा जाँदै देशलाई द्वन्द्वमा फसाउने गरी बम फिट गरेर भविष्यमा पनि सरकार र राष्ट्रपति बीच हानथाप हुने दुर्घटनाको बीजारोपण गर्नुभएको छ।
हालै उहाँले अचानक रथी छत्रमान गुरुङलाई राष्ट्रपतिसँग चिनाउने र भावी चिफको घोषणा गर्ने काम गरेर नेपाली सेना सरकार अन्तर्गत नभई राष्ट्रपति अन्तर्गत छ भनी नजिर बनाउने काम गरेर राष्ट्रपतिमा साँच्चीकै सेना मेरै मुनि छ भन्ने भ्रम मात्र सिर्जना गर्नु भएन। राष्ट्रपतिबाट अनुमोदन पाएपछि मात्र भोलिपल्ट प्रधानमन्त्री समक्ष चिनाउने र भावी चिफ भनी सुनाउने काम गर्नुभयो। सोही पत्रिकाले सरकारको कार्यशैली द्वन्द्व बढाउने दिशामा उन्मुख, कोइरालाको इच्छा कटुवाल राजदूत बनुन् र वार्तामा ल्याउने प्रयत्न रहन्छ, विजय कुमार गच्छदारको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ता प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.